हामीले बृहस्पतिको कुरा गरिसक्यौँ हैन। बृहस्पतिको राशिहरू धनु र मीन चाहिँ दोस्रो र पाँचौं घरमा बसेको छ र बृहस्पति त्रिकोणको स्वामी र मङ्गलको मित्र पनि भएको हुनाले बृहस्पतिले शुभ फल दिन्छ। मङ्गलको चाहिँ अब प्रत्येक लग्नमा लग्नेशले शुभ फल दिन्छ, तर मङ्गलको मेन त्रिकोण राशि मेष भएको हुनाले यहाँ चाहिँ तपाईको छैठौं घरको फल पनि दिने भएको हुनाले हामीले यहाँ चाहिँ मिश्रित अथवा अलिकति शुभ फल दिने मान्छौँ। एकदमै धेरै शुभ, अरू लग्नेश जतिको शुभ चाहिँ हामीले मान्दैनौँ मङ्गललाई वृश्चिक लग्नमा। वृश्चिक लग्नको सातौं घरमा वृष राशि बसेको छ। वृषको स्वामी शुक्र हो। अब शुक्रले पनि दुईटा राशि प्राप्त गर्छ, एउटा वृष र अर्को तुला। तुला चाहिँ बाह्रौं घरमा बसेको छ, दुःखको घरमा। अब तपाईले हेर्नु भने शुक्रलाई एउटा दुःखको घर, अर्को चाहिँ केन्द्रको घर प्राप्त भयो भने मारकवाला घर प्राप्त भएको छ। त्यो भएर वृश्चिक लग्नमा चाहिँ शुक्रले नराम्रो फल दिन्छ, एउटा मारकको घर प्राप्त भयो भने अर्को चाहिँ दुःखको घर। अनि तपाईहरूले चाहिँ बुझ्नुभयो भने मङ्गल र शुक्र चाहिँ एक आपसमा मित्र ग्रह पनि होइन। त्यो भएर हामीले वृश्चिक लग्नमा शुक्रलाई अशुभ फल दिने अथवा नराम्रो फल दिने अथवा मारक ग्रह मान्छौँ। वृश्चिक लग्नको आठौँ घरमा मिथुन राशि परेको छ। मिथुनको स्वामी बुध हो। अब तपाईले बुधको पनि दुईटा हुन्छ हैन, एउटा 3 नम्बरको र अर्को 6 नम्बरको राशि हुन्छ। अब 6 नम्बरको राशि 11औंको घरमा प्राप्त भएको छ। तपाईले 3 नम्बर दुःखको घर, 11 अशुभ घर, दुईटै अशुभ घर प्राप्त गरेको हुनाले हामीले वृश्चिक लग्नमा बुधलाई अशुभ फल दिने ग्रह मान्छौँ। यसलाई हामीले नराम्रो फल दिने ग्रह मान्छौँ। बुध ग्रहले चाहिँ ज्यादातर केसमा वृश्चिक लग्नमा राम्रो फल दिँदैन। अनि बुध र मङ्गल चाहिँ एक आपसमा शत्रु ग्रह पनि हुन्। मङ्गलले बुधलाई चाहिँ आफ्नो परम शत्रु मान्छ, त्यो भएर पनि राम्रो फल नआउने भयो। वृश्चिक लग्नको नौौं घरमा चाहिँ कर्कट राशि परेको छ। कर्कटको स्वामी चन्द्रमा हो। अब यहाँ चन्द्रमाको एउटा मात्र घर हुन्छ र एउटा घर चाहिँ त्रिकोणमा परेको हुनाले यहाँ चाहिँ चन्द्रमा विशेष योग कारक, विशेष शुभ फल दिने ग्रह भन्छ। यदि तपाईहरूको वृश्चिक लग्न छ भने चन्द्रमा चाहिँ तपाईहरूको मुख्य सबभन्दा राम्रो फल दिने ग्रहहरू भयो। शिक्षा, स्वास्थ्य, धर्म, भाग्यहरूसँग सम्बन्धित एकदमै राम्रो फल दिने भयो। यो केसमा हामीले चन्द्रमालाई योग कारक मान्छौँ, एकदमै शुभ फल दिने मान्छौँ।